नमस्कार, आज म चाहिँ स्टुडेन्ट कार्डको विषयमा चर्चा गर्नको लागि उपस्थित छु। खास गरी यो स्टुडेन्ट कार्ड अथवा चाहिँ विद्यार्थी निवास कार्डै भनौँ न, यो भनेको चाहिँ के हो त? यति बेला पोल्यान्डमा सर्वत्र चर्चाको विषय हो र भर्खरै मात्रामा एनआरएन पोल्यान्डले पनि हिजो अस्तिको दिन मात्रै एउटा सूचना पब्लिस गरेको थियो। यो खास गरी स्टुडेन्ट कार्ड भनेको चाहिँ यो हो, यस्तो हुन्छ है भनेर एउटा उहाँहरूले नै सूचना पब्लिस गर्नुभएको थियो। र यही विषयमा नि मैले सम्पूर्ण व्यक्तिहरूसँग बुझेर खास गरी यो के हो कसो हो भन्ने विषयमा आज सर्वत्र चर्चा गर्नको लागि उपस्थित छु युट्युब च्यानलमा। र खास गरी यो स्टुडेन्ट कार्ड भनेको चाहिँ के हो कसो हो भन्ने विषयमा चर्चा गरौँ। म अहिले तपाईहरुलाई सुरुमै चाहिँ म के भन्न चाहन्छु भने स्टुडेन्ट कार्ड अथवा विद्यार्थी कार्ड निवास कार्ड भनेको चाहिँ सर्वत्र यो चाहिँ इलिगल वे हो। किन इलिगल हो भन्दाखेरि म अहिले सम्पूर्ण भिडियो हेर्दै जाने होला, त्यहाँबाट तपाईहरुलाई भन्नेछु खास गरी कुन अवस्थामा पुगिसकेपछि इलिगल हुन्छ, कुन स्टेपमा पुगिसकेपछि इलिगल हुन्छ भन्ने विषयमा अहिले म चर्चा गर्ने जाँदैछु। तपाईहरु स्टेप बाई स्टेपमा हेर्नु होला। सर्वप्रथम त स्टुडेन्ट भन्ने बित्तिकै पोल्यान्डको हकमा एउटा 18 वर्ष र एउटा 26 वर्ष, 2 वर्षको उमेरकोलाई मानिन्छ, जो चाहिँ पोलिस नागरिकलाई पनि मानिन्छ अथवा पोलिसभन्दा बाहिरको नागरिकलाई पनि मानिन्छ, जसको चाहिँ ट्याक्स इम्पोर्टेन्ट हुँदैन। 18 वर्षभन्दा मुनिकोले त काम गर्नै पाउँदैन र 26 वर्षभन्दा मुनिकाहरूको पनि ट्याक्स जानु पर्दैन, जसको चाहिँ स्टुडेन्ट एउटा कार्ड बनाएको हुन्छ, त्यसबाट चाहिँ उसको चाहिँ फेरि लिगली वेको कार्ड बन्ने हुन्छ। ट्याक्सेसहरू नगए पनि एउटा वर्किङकै निस्किने हुन्छ क्या फेरि। अनि यो चाहिँ एउटा 18 वर्ष र 26 वर्ष मुनिकाहरूको लागि पोलिस नागरिक अथवा बाहिरको नागरिकको हो। अब हामी कुराकानी गरौँ 26 वर्षभन्दा माथिकोलाई स्टुडेन्ट मान्ने कि नमान्ने, अथवा स्टुडेन्ट कार्ड कुन कुन स्टेपमा बन्छ र कुन कुन लेभलमा बन्छ र पोल्यान्ड गभर्मेन्टले दिइरहेको छ भन्ने विषयमा नि कुराकानी गरौँ। सर्वप्रथम त एउटा विद्यार्थी भन्ने बित्तिकै विद्यार्थीको हकमा उमेर हदबन्दीले कहिले पनि छेक्दैन। यो चाहिँ हाम्रो नेपालको हकमा पनि भइरहेकै छ र पोल्यान्डमा पनि छेक्दैन, चाहे त्यो स्टुडेन्ट कार्डमा 36 वर्षको होस् चाहे 30 वर्षको होस्, सम्पूर्णको होस्। र सुरुमै मैले भनिसकेको छु कि तपाईहरुको पहिलो टिआरसी कार्ड पनि बनेर आउँछ स्टुडेन्ट कार्डमा। अब कुराकानी गरौँ पछि चाहिँ के हुन्छ त, भोलिको दिनमा के हुन्छ त, भोलिको दिनमा हामी इलिगल हुन्छ त, खास गरी के हो त्यो स्टुडेन्ट भनेको भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। किनभने अहिले पोल्यान्डमा जुनसुकै एजेन्सीले अथवा जुनसुकै कम्पनीले पनि कुनै पनि पोल्यान्डको चाहिँ प्राइभेट सेक्सनको स्कुलसँग समन्वय गरेर चाहिँ उसले एउटा सर्टिफिकेट प्रोभाइड गर्ने प्राइभेट स्कुलहरूले, अनि त्यसपछि सर्टिफिकेट दिइसकेपछि त्यो सर्टिफिकेटको आधारमा चाहिँ हाम्रो टिआरसी कार्ड बनाइदिने अथवा टिआरसी कार्डको प्रोसेस गर्ने गरिरहेको छ। अब यो चाहिँ पहिलो स्टेप भयो र यसो भनेपछि तपाईहरुको टिआरसी कार्ड पनि बन्छ र काम पनि तपाईहरुले दिने गर्छ। किनभने पोल्यान्डमा चाहिँ विद्यार्थीहरूले अनिवार्य रूपमा काम गर्न पनि मिल्छ र काम गर्न पनि भाग पाउने भएको कारणले गर्दाखेरि एजेन्सीहरूलाई पनि सुरुमा काममा लगाउन सजिलो भयो। स्टुडेन्ट कार्ड हुने बित्तिकै कम्पनीहरूले पनि काम दिने भयो। अनि एजेन्सीहरूले चाहिँ विभिन्न स्कुल कलेजहरूसँग अथवा प्राइभेट सेक्सनको स्कुलसँग समन्वय गरेर चाहिँ सर्टिफिकेट दिने गरेको छ। र त्यो एउटा सर्टिफिकेट चाहिँ अब चाहे त्यो उनीहरूको चाहिँ अब सीमित आर्थिक प्रलोभनमा परेर हुन सक्छ अथवा आर्थिकको केही पाटोमा चाहिँ दुईजना बीच समन्वय गरेर मेलमिलाप गरेर एउटा विद्यार्थीको चाहिँ तपाईहरुलाई सर्टिफिकेट दिने गर्छ स्कुलले। प्राइभेट पनि हुन सक्छ अथवा कुनै पनि राम्रै स्कुल पनि हुन सक्छ पोल्यान्डको। यसरी तपाईहरुले दिन्छ र टिआरसी कार्ड तपाईहरुको प्रोसेसमा पनि जान्छ र बनिरहेको पनि छ। र जुनको 1 तारिकभन्दा पोल्यान्ड आउनु भएको साथीहरूको हकमा पनि कुराकानी यही छ, उहाँहरूको पनि फिङ्गर भइसकेको छ, हाम्रो स्टुडेन्ट कार्ड बनाइदिएको छ भनेर मलाई धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको थियो। उहाँहरूको हकमा पनि यही हो, एउटा कुनै पनि स्कुलबाट तपाईहरुलाई एउटा सर्टिफिकेट दिएको हुन्छ र त्यो सर्टिफिकेटको आधारमा तपाईहरुको टिआरसी कार्ड प्रोसेस भइरहेको छ र बनिरहेको पनि छ। पहिलो टिआरसी कार्ड अब जुनभन्दा यता आउने साथीहरूको पनि अहिले म कुराकानी गर्नेछु, यसको चाहिँ टिआरसी कार्ड बन्छ कि बन्दैन भनेर त्यसरी गरेको हुन्छ। र टिआरसी कार्ड बनाइदिए बापत पनि फेरि हामीले चाहिँ केही हदसम्म रकम पनि दिनुपर्ने पनि गरिरहेको मैले सुनिरहेको छ। दिनेले पनि यति दियो भनेर भनिरहेको छ, जो चाहिँ फेरि काम गर्ने भनेको हाम्रै नेपाली साथीहरू, नेपाली एजेन्टहरू छ भनेर पनि मलाई फोन आएको छ।
र मैले उहाँहरूको नाम लिन चाहिएन। अब दिनेले पनि दियो, लिनेले पनि लियो, सर्टिफिकेट पनि आयो, अब कार्ड पनि प्रोसेसमा छ अथवा कार्ड पनि बनेर आइसक्यो स्टुडेन्ट कार्डमा। अब तपाईहरुको फेरि पोल्यान्डको चाहिँ वर्किङको टिआरसी कार्ड होइन है, त्यो चाहिँ स्टुडेन्टको टिआरसी कार्ड हो। त्यसले चाहिँ फेरि काम गर्न पाउँछ, काम गर्न नपाउने होइन, पाउँछ। अब तपाईहरुको टिआरसी कार्ड वर्किङको छैन, स्टुडेन्टको छ। अब तपाईहरुसँग 3 वर्षको भ्यालिड टिआरसी कार्ड पनि बनेर आयो। 3 वर्षको समय त तपाईहरुको बित्दै त्यसरी नै बित्दै बित्दै जान्छ र तपाईहरुको स्टुडेन्टको टिआरसी कार्ड भइसके पछाडि तपाईहरुको ट्याक्स इम्पोर्टेन्ट हुँदैन। फेरि सुन्नु है, अनि तपाईहरुलाई भोलिको दिनमा चाहिँ स्टुडेन्टको टिआरसी कार्ड हो, हामीलाई एजेन्सीले किन पिट दिएन, किन ट्याक्स तिरेको पेपर दिएन भनेर पनि तपाईहरुले गुनासो गर्न पनि पाउनुहुन्न। र त्यसो भयो भने एजेन्सीहरूले तपाईहरुलाई ट्याक्स तिरेको पेपर पनि दिनु पनि पर्दैन र तपाईहरुले लिन आवश्यक पनि हुँदैन, किनभने तपाईहरु स्टुडेन्ट हुनुहुन्छ पोल्यान्डमा, चाहे 35 वर्षको होस्, चाहे 50 वर्षको होस्, चाहे 52 वर्षको होस्, पोल्यान्ड गभर्नमेन्टबाट तपाईहरु स्टुडेन्ट ठहरिएको छ। अब आजभन्दा भोलिभन्दा बिस्तारै बिस्तारै समय बित्दै गयो, 3 वर्षको समय पिरियड सकिन सकिन लाग्यो। अब टिआरसी कार्ड त एप्लाई गर्नु पर्यो। अब फेरि पनि अब टिआरसी कार्ड एप्लाई कहाँबाट गर्ने, केबाट गर्ने, त्यही एजेन्सीबाट गर्ने हो कि अर्को लोयरबाट गर्ने हो कि भन्ने हामी अन्यलमा पर्छौँ, जबकि हामी 2.5 वर्षसम्म मजाले स्टुडेन्टको टिआरसी कार्ड बोकिरहेको हुन्छ। र यही हदमा चाहिँ बिचमा फेरि 2018-19 तिरबाटै नयाँ रुल्स चेन्ज गरे हो क्या यो स्टुडेन्टहरूको हकमा। त्योभन्दा अगाडि चाहिँ फेरि सजिलैसँग बनिरहेको पनि थियो। त्योभन्दा अगाडि पिआर लिनुहुने साथीहरूले पनि सजिलैसँग पिआर पनि लिनुभयो र त्यसपछि 2018-19बाट चाहिँ यता स्टुडेन्टको हकमा पनि रुल्सहरू चेन्ज गरेर टाइट गरियो। अब तपाईँहरू एक त विद्यार्थी हुनुहुन्छ, अब तपाईँहरूसँग स्कुल पनि जानु भएको छैन, कलेज पनि जानु भएको छैन, टिआरसी कार्ड छ स्टुडेन्टको, काम गरिरहेछ, दनादन पैसा कमाइरहेछ। अब टिआरसी कार्ड एप्लाई गर्ने बेला भयो, अब के गर्ने, कसो गर्ने? अब टिआरसी कार्ड जब तपाईँ एप्लाई गर्नुहुन्छ नि, टिआरसी कार्ड एप्लाई गर्न पाइयो, तर टिआरसी कार्ड एप्लाई गर्ने क्रममा इमिग्रेसनले तपाईँहरूलाई अब तपाईँले स्कुल कुन लेभलमा जोइन गर्नुभएको, डिप्लोमा हो कि अब त्योभन्दा माथिको हो कि हाई स्कुलहरू हो के हो, तपाईँको 3 वर्षको पिरियडमा तपाईँले कुन कुन सब्जेक्टमा चाहिँ कुन कुनमा चाहिँ तपाईँले कतिवटा स्टेप पास गर्नुभयो, त्यो पास गरेको सर्टिफिकेट माग्छ इमिग्रेसनले। अब त्यो बेलामा तपाईँहरूले चाहिँ युनिभर्सिटीमा अथवा स्कुलहरूमा, हाई स्कुलहरूमा तपाईँले अध्ययन गरेको 3 वर्षको चाहिँ जुन पास भएको सर्टिफिकेट बुझाउन सक्नुभयो भने तपाईँहरूको टिआरसी कार्ड सेकेन्ड टिआरसी कार्ड बनेर आउँछ। तर हामी त यहाँ काम गरिरहेको छ, न हामी कलेज गएको छ, न स्कुल गएको छ, अब सर्टिफिकेट पनि छैन, केही पनि छैन, अब फर्सादमा अब के गर्ने त? अनि इमिग्रेसनले मागेको जति डकुमेन्टहरू सम्पूर्ण हामीले इमिग्रेसनमा पुर्याउन नसकेपछि के हुन्छ त भन्दाखेरि डिसिजन नेगेटिभ आउँछ। त्यो त मैले बारम्बार भनिरहेकै छ। र यदि तपाईँहरूले त्यो बेलामा चाहिँ 3 वर्षको अन्तरालमा चाहिँ तपाईँहरूले हाई स्कुल अध्ययन गर्दै अथवा पास भएको स्टेप बाई स्टेपको चाहिँ तपाईँहरूले सर्टिफिकेट बुझाउन सक्नुभयो भने, किनभने 3 वर्षमा त एउटा सब्जेक्ट पनि पास हुन्छ नि त, यहाँ फेरि एउटा सब्जेक्टमा मात्रै पढ्न पाउने हुन्छ हामीले, त्यही भएर एउटा सब्जेक्टको चाहिँ 2 वर्ष 3 वर्षको कोर्स हुन्छ, त्यो पास गरेको अथवा अध्ययन गरेको सर्टिफिकेट हामीले बुझाउन सक्नु पर्यो स्टुडेन्ट टिआरसी कार्ड लिनुको लागि। अथवा मैले अर्को विकल्प चाहिँ फेरि हामी वर्किङको हो भने चाहिँ फेरि हाम्रो प्रत्येक 3 वर्षको ट्याक्स तिरेको पेपर चाहिन्छ, स्टुडेन्टको ट्याक्स तिरेको हुँदैन, अनि इमिग्रेसनले अध्ययन गरेको सर्टिफिकेट माग्छ। अब त्यो बेलामा सर्टिफिकेट तपाईँहरूले बुझाउन सक्नुभयो भने तपाईँहरूको टिआरसी कार्ड सेकेन्ड बनेर आउँछ। यदि तपाईँहरूले त्यो बेलामा चाहिँ फेरि सर्टिफिकेट बुझाउन सक्नु भएन भने तपाईँहरूको टिआरसी कार्ड बनेर आउँदैन। अब यति भनिसकेपछि तपाईँहरूले केही न केही एनालाइसिस त गर्नुभयो होला नि त, केही न केही कुरा त बुझ्नुभयो होला नि त स्टुडेन्ट कार्डको फाइदा बेफाइदा के हो भनेर। र यो चाहिँ भयो टिआरसी कार्डको प्रोसेसबाट मात्रै इलिगल हुने अथवा लिगल हुने, कार्ड बन्ने नबन्ने भयो। योभन्दा बिचको प्रोसेसमा एउटा कुराकानी छ फेरि। योभन्दा बिचको बिचमा तपाईँहरूसँग जुन के भन्छ स्टुडेन्टको टिआरसी कार्ड बनेर आएको छ, तपाईँ काम गरिरहनु भएको छ, तर त्यो काम गर्ने क्रममा चाहिँ इमिग्रेसनले तपाईँहरूलाई छापा मार्नु भयो भने, यदि तपाईँहरूलाई चाहिँ इमिग्रेसनले चाहिँ सोधपुछको लागि लानुभयो अथवा इमिग्रेसनले तपाईँहरूलाई समात्यो भने इमिग्रेसनले त डकुमेन्ट हेर्छ, डकुमेन्ट हेर्दाखेरि चाहिँ तपाईँको स्टुडेन्टको टिआरसी कार्ड छ अनि स्टुडेन्टको टिआरसी कार्डमा उसले काम गरिरहेको छ मजाले, ऊ न कुनै पनि स्कुल गएको छ न कुनै पनि कलेज गएको छ भने चाहिँ त्यही बेलामा एकचोटि पुलिसले अथवा एकचोटि इमिग्रेसनले तपाईहरुलाई वार्निङ दिएर जान्छ। अनि फेरि पोल्यान्डको हकमा के हुन्छ भने कुनै पनि सवारी साधन चलाउँदा होस् अथवा कुनै पनि इमिग्रेसनबाट हामीलाई चाहिँ केही शङ्का लागेको छ भने, कुनै पनि पोल्यान्डको इमिग्रेसन अथवा गभर्नमेन्टबाट चाहिँ हामीलाई अलिकति गलत नजरले हेरेको छ भने हप्तामा एकचोटि त नभनौँ, महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि चाहिँ फेरि इमिग्रेसनको मान्छे चेक गर्न आइरहेको हुन्छ क्या। यदि तपाईँहरूले मानिलिउँ उदाहरणको लागि गाडी ठोक्काउनु भयो, कतै तपाईँहरूले गल्ती गर्नुभयो भने एकचोटिले उसले वार्निङ दिएर गएको हुन्छ, तर पुलिसको नजरमा तपाईँ चाहिँ एक महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि तपाईँ चेकिङको लागि आइरहेको हुन्छ र गाडी तपाईँले बिच बाटोमा चलाइरहनु भएको छ भने तपाईँको गाडीलाई उनीहरूले निगरानी पनि गरिरहेको हुन्छ सिसी क्यामेराबाट। त्यो पनि त्यही हो। यदि तपाईँहरू स्टुडेन्ट कार्डबाट काम गरिरहनु भएको छ, इमिग्रेसन आएर तपाईँहरूलाई समात्नुभयो अथवा सोधपुछ गर्नुभयो, त्यो बेला तपाईँको स्टुडेन्ट कार्ड दिएको छ तर त्यो बेलामा तपाईँहरू अध्ययन पनि गर्नुभएको छैन, काम गरिरहनु भएको छ भने इमिग्रेसनले एकचोटि तपाईँहरूलाई वार्निङ दिन्छ र फेरि 1-2 महिना पछाडि आउँछ फेरि पनि, अनि उनीहरूले भन्छ हामीले तँलाई चाहिँ काम 8 घन्टाभन्दा नगर भनेको हो अथवा हामीले अध्ययन गरेको सर्टिफिकेट ल्याऊ भनेको हो, खै त अध्ययन गरेको सर्टिफिकेट पनि हामीलाई दिन सकेन, काम गरिरहेको छ मजाले स्टुडेन्ट कार्डमा, यो चाहिँ मिल्दैन भन्छ। यो भनिसके पछाडि त्यहाँ तालमेल मिल्दैन। यदि बिचमा चाहिँ इमिग्रेसनबाट चाहिँ केही त्यस्तो हामीलाई समात्ने अथवा केही भयो अथवा चेकिङ गर्ने भयो भने कुरा यो भयो। अब अर्को कुरो त टिआरसी रिन्यूको केसमा आयो। अब टिआरसी रिन्यूको केसमा त यही हो, मैले भनिहालेँ, यदि तपाईँहरूले स्टुडेन्टको टिआरसी कार्ड बोक्नु भएको छ र स्टुडेन्टको टिआरसी कार्ड रिन्यू गर्ने बेलामा तपाईँहरूले चाहिँ कुनै पनि हाई स्कुल अथवा कुनै पनि युनिभर्सिटीबाट चाहिँ तपाईँहरूले एउटा सब्जेक्टमा पास गरेको सर्टिफिकेट बुझाउन सक्नुभयो भने चाहिँ तपाईँको सेकेन्ड टिआरसी रिन्यू गरेर आउँछ। यदि होइन भनेपछि चाहिँ पोसिबल छैन। अब यो आयो, यो स्टुडेन्टको कुरा आयो। अनि फेरि यहाँ एजेन्सीहरूले के भन्दो रहेछ भने, कुनै पनि एजेन्सीहरूले, नेपाली नै हो क्या फेरि म्याक्सिमम चाहिँ, उनीहरूले के भन्दो रहेछ भने अहिले तपाईँको चाहिँ टिआरसी कार्ड स्टुडेन्टको बनेर आएको छ, यसलाई पछि वर्किङमा चेन्ज गर्न मिल्छ, वर्किङमा चेन्ज गरिदिन्छौँ हामी भन्दो रहेछ। अब यो भइसके पछाडि अब यसमा नि कुराकानी गरौँ न त, स्टुडेन्टको टिआरसी कार्ड चाहिँ वर्किङमा चेन्ज हुन्छ कि हुँदैन र वर्किङमा चेन्ज हुनको लागि कतिवटा स्टेप पार गर्नुपर्छ के हो भन्ने विषयमा नि थोरै चर्चा गरौँ न त हामी। अब पोल्यान्डको हकमा 2018 भन्दा अगाडि स्टुडेन्टहरूको चाहिँ कार्ड वर्किङमा सजिलै र सहजतै कन्भर्ट हुन्थ्यो। त्यो बेलामा चाहिँ अध्ययन नगरे पनि काम अलिअलि गर्ने, त्यसै गरेर स्कुल रेगुलर नगए पनि तपाईँ स्टुडेन्टको चाहिँ सजिलै वर्किङमा कन्भर्ट हुन्थ्यो। 2018बाट यता, 18-19 भनिरहेको छ मैले, यो एक्ज्याक्टली मलाई डाटा नआएको कारणले गर्दाखेरि 18-19बाट यता आइसके पछाडि चाहिँ स्टुडेन्टहरूको कार्ड वर्किङमा कन्भर्ट गर्नको लागि इमिग्रेसनले के माग्छ भने तपाईँ वर्षमा कति पटक चाहिँ स्कुल एटेन्ड हुनुभयो र कति पटक तपाईँ अनलाइन क्लास जोइन हुनुभएको त्यसको सम्पूर्ण डाटा माग्छ। यो कसरी माग्छ भन्दाखेरि यहाँ पोल्यान्डको हकमा फेरि स्कुलमा अध्ययन गर्नको लागि एउटा अनलाइनबाट पनि हुन्छ, एउटा भौतिक रूपमा उपस्थित भएर पनि हुन्छ। र तपाईँले स्कुलमा कतिपटक तपाईँ एटेन्ड हुनुभयो र तपाईँले चाहिँ स्कुलको चाहिँ पोल्यान्डको हकमा स्टुडेन्टमा अध्ययन गरेर तपाईँले कुन लेभलसम्म पार गर्नुभयो त्यो सम्पूर्ण सर्टिफिकेटहरू सम्पूर्ण माग्ने गर्छ इमिग्रेसनले। अनि यदि सम्पूर्ण त्यो तपाईँहरूले डकुमेन्ट टाइममा पुर्याउन सक्नुभयो भने तपाईँहरूको फेरि स्टुडेन्टको कार्ड वर्किङमा सहजतै कन्भर्ट भएर आउँछ। यदि तपाईँहरूले त्यो बेलामा डकुमेन्ट पुर्याउन सक्नु भएन भने चाहिँ डकुमेन्ट कन्भर्ट हुने त पर कुरो, सिधै डिपोर्ट हुने सम्भावना हुन्छ। किनभने पोल्यान्ड गभर्मेन्टले गत वर्षको तुलनामा यो वर्ष चाहिँ 2025मा चाहिँ डबल नै आप्रवासीहरूले डिपोर्ट गरेको छ। यो चाहिँ यस्तै यस्तै कारणले गर्दाखेरि हो। अनि यस्तै यस्तै कारणमा अथवा काम गर्नेमा चाहिँ फेरि हामी नेपालीहरू पनि पर्छ क्या फेरि, किनभने नेपालीहरू बढी जान्ने हुन्छ, बढी बुझ्ने हुन्छ, बढी जान्न पनि खोज्छ। अनि यस्तो भइसके पछाडि समस्या हुन्छ फेरि। हामी पहिला के हो कसो हो, पोल्यान्डको नीति नियमहरू के छ, रुल्सहरू के छ भनेर हामी पहिला कहिले पनि खोजी नीति गर्दैनौँ। जब समस्या परिसक्यो त्यसपछि चाहिँ के हो रुल्सहरू, कहाँ हो, कसलाई फोन गर्ने, कता बुझ्ने, हामी सम्पूर्ण यसको खोजनीतिर लाग्छौँ। र यो चाहिँ फेरि यस्तो कुरामा चाहिँ हामी नेपाल देशमा छैनौँ, हामी विदेशमा भएको कारणले गर्दाखेरि एकचोटि मिस्टेक भयो सक्यो, उसको नो चान्स क्या, सुध्रिने अवसर, सुधार्ने अवसर, गल्ती सच्याउने अवसर नो चान्स यहाँ चाहिँ है फेरि। किनभने पहिल्यै त्यही भएर हामी सचेत र सजग हुनुपर्छ। मैले भने स्टुडेन्टको केसमा तपाईँहरूको सेकेन्ड टिआरसी रिन्यू गर्ने बेला समस्या आउँछ र बिचमा इमिग्रेसन आएर त्यो चेक जाँच गर्नेमा नि समस्या आउँछ। यदि इमिग्रेसन आउनु भएन भने चेक जाँच गर्ने बेला, यदि बिचमा टिआरसी कार्ड भएको बेलामा तपाईँहरूको इमिग्रेसन आएर चेक जाँच गरेन भने तपाईँ 3 वर्षसम्म बच्नुभयो। 3 वर्ष पछाडि चाहिँ फेरि स्टुडेन्ट कार्ड रिन्यू गर्ने बेलामा तपाईँ समस्यामा पर्नुभयो। र यदि त्यो बेला पनि जसो तसो हरेक आइडिया लाएर अथवा कता कताबाट सर्टिफिकेट लिएर चाहिँ तपाईँहरूले सेकेन्ड टिआरसी कार्ड पनि रिन्यू गर्नुभयो भने फेरि सधैँभरि त हामी स्टुडेन्ट कार्ड बोकेर बस्न त मिलेन। अनि फेरि हामीले वर्किङमा नि कन्भर्ट गर्नुपर्ने स्टुडेन्ट कार्डलाई, अनि स्टुडेन्ट कार्डलाई वर्किङमा कन्भर्ट गर्ने बेला चाहिँ फेरि अवश्य नै समस्या आउँछ। त्यही भएर स्टुडेन्ट कार्ड एप्लाई गरिदिन्छु भन्ने बेलामा अथवा स्टुडेन्ट कार्ड एप्लाई गर्नुभन्दा अगाडि चाहिँ स्टुडेन्टको रुल्सहरू के छ, कस्तो छ, पढ्नुपर्छ कि पर्दैन, अध्ययन गर्नुपर्छ कि पर्दैन भन्ने कुरो हामीले बुझ्न एकदमै जरुरत छ र हामीले बुझ्नु पनि पर्छ। र यस्तो कुरोमा तपाईँहरूले केही ज्ञान आइडिया भएन भने तपाईँहरूले पोल्यान्डमा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग सम्पर्क गर्न सक्छौँ, समन्वय गर्न सक्छौँ। एनआरएनको टिमहरू हुनुहुन्छ जो आदरणीय यहाँ चाहिँ स्टुडेन्टमा आएर पनि स्टुडेन्टलाई वर्किङमा कन्भर्ट गरेर पनि यहाँ पिआर लिनुभएको उहाँहरू पनि छ। किनभने स्टुडेन्टको हकमा मसँग भन्दा उहाँहरूसँग बुझ्नुभयो भने तपाईँहरूले हरेक कुरो बुझ्न सकिन्छ। किनभने उहाँहरू भनेको पोल्यान्डमै 10-15 वर्ष अध्ययन गरेर पनि स्टुडेन्टलाई वर्किङमा कन्भर्ट गर्नलाई के कस्तो विधि विधान छ भन्ने कुरो सबै भोग्नु भएको मान्छेहरू पनि हुनुभएको कारणले गर्दाखेरि उहाँहरूसँग बुझ्दाखेरि धेरै राम्रो। तर होइन भने सम्पूर्ण नेपाली साथीहरूलाई मैले यो चेतावनी दिइरहेको छु कि अहिले जो जसले स्टुडेन्ट कार्ड बनाइदिन्छु, स्टुडेन्टमा कार्ड बन्छ र काम गर्न पनि मिल्छ भनेर एउटा ललाइ फकाइमा परेर चाहिँ तपाईँहरू एप्लाई गर्ने सोचमा हुनुहुन्छ र गरिरहनु भएको छ भने चाहिँ यसले चाहिँ भोलि दिगो हिसाबमा लङ लास्टिङ पोल्यान्ड बस्न चाहिँ सम्भव एक छैन, दुई छैन, तीन छैन। त्यही भएर कि तपाईँहरूले यदि तपाईँहरूसँग होइन म स्टुडेन्ट कार्डै एप्लाई गर्छु, पोल्यान्डमै बस्न चाहन्छु, म अध्ययन पनि गर्छु भन्नुभयो भने फेरि अवश्य नै मिल्छ। फेरि अध्ययन गर्नलाई उमेरले छेक्दैन पोल्यान्डको हकमा। तपाईँहरूले 30 वर्ष 35 वर्ष जति वर्ष पुग्नु भएको छ मजाले अध्ययन गर्न पनि पाइन्छ, मिल्छ पनि, बिचमा भाषा पनि सिकिन्छ। तर त्यसरी पनि फेरि एउटा लङ लास्टिङ समयमा स्टुडेन्टको कार्ड बोकेर अथवा वर्किङमा कन्भर्ट गरेर पनि पोल्यान्डमा बस्न सकिन्छ। तर अहिले 2018-19 पछाडि चाहिँ यता स्टुडेन्ट कार्डलाई वर्किङमा कन्भर्ट गर्न पनि धेरैभन्दा धेरै मुस्किल भइरहेको चाहिँ आदरणीय जो स्टुडेन्टमा आउनुहुने व्यक्तिहरूले मलाई भनिरहेको छ र भन्नुभएको पनि छ। त्यही भएर फेरि बिचमा नेपालबाट स्टुडेन्टमा पोल्यान्ड कसरी जाने, के जाने भन्ने कुरो पनि धेरैको चासोको विषय हो यो पनि। र यो विषयमा नि सम्पूर्णले मैले यो अवगत गराउन चाहन्छु कि यदि तपाईँहरू स्टुडेन्ट भिसामा पोल्यान्ड आउन चाहनुहुन्छ भने अवश्य नै मिल्छ पनि, भिसा पनि तपाईँहरूलाई पोल्यान्ड गभर्मेन्टले प्रोभाइड गर्छ नै। तर यहाँ आएर भोलि लुकीछिपी गर्ने, अध्ययन नगर्ने, वो कार्ड वर्किङमा कन्भर्ट गर्ने, फेरि एक डेढ वर्षमै चाहिँ तपाईँहरू यहाँ आउने बित्तिकै कार्ड वर्किङमा कन्भर्ट हुने, त्यो सम्पूर्ण कुरो चाहिँ नो चान्स यहाँ चाहिँ। त्यही भएर हरेक कुरामा सचेत हुन पनि मैले विनम्र अनुरोध गर्दछु। किनभने यति बेला स्टुडेन्ट कार्ड भनेको पोल्यान्डमा चाहिँ सर्वत्र चर्चाको विषय पनि हो। किनभने यहाँ धेरै एजेन्सीहरूले धेरै जो आदरणीय पोल्यान्डमा चाहिँ पेसागत हिसाबमा चाहिँ एजेन्सी गरेर बस्नु भएको छ, उहाँहरू मार्फत नै यो काम भइरहेको भएको कारणले गर्दाखेरि हामी अलिकति सम्पूर्ण सचेत हुनुहोला। किनभने फेरि यस्तो कुरामा गर्ने पनि नेपाली नै हो, गराउने पनि नेपाली नै हो। यो भइसके पछाडि भोलिको दिनमा फस्ने पनि हामी नेपाली नै हो। र भोलिको दिनमा काम भइसके पछाडि, फसिसके पछाडि त उनीहरूलाई चिन्न पनि चिन्दैन, को कहाँ छ, के छ, के गरेर छ, त्यो मतलब चासो पनि हुँदैन। अनि समस्या हामीलाई पर्ने हुन्छ। समस्या परेपछि कहाँ जाने, के गर्ने, त्यो यावत कुराहरू भएको कारणले गर्दाखेरि यो स्टुडेन्ट कार्ड भनेको चाहिँ अहिलेको पोल्यान्डको मोस्ट इम्पोर्टेन्ट हो। त्यही भएर सम्पूर्णलाई मैले यो अवगत गराउन चाहन्छु कि स्टुडेन्ट कार्ड बिल्कुलै तपाईहरु पछि नलाग्नु हुन पनि मैले विनम्र अनुरोध गर्दछु। यदि स्टुडेन्ट कार्डको पछि लाग्नु भयो भने भोलिको दिनमा अवश्य तपाईहरु फस्नुहुनेछ भन्दै आजको भिडियो मैले स्टुडेन्ट कार्ड सम्बन्धी तयार गरेको र अरू पोल्याण्ड सम्बन्धी जुनसुकै जानकारीमूलक भिडियो चाहिएमा हाम्रो नमस्ते रमाइलो टिभीको अफिसियल युट्युबमा पाइन्छ तपाईहरुले सर्वत्र मात्रामा, र छोटो छोटो क्लिपहरू टिकटकमा पनि पाइन्छ। त्यही भएर सम्पूर्णले अफिसियल युट्युब च्यानल अथवा टिकटकमा भिजिट गर्नुहोस्। त्यसपछि केही नबुझेको कुराहरू त्यहीँ हाम्रो फोन नम्बर रहेको कारणले गर्दा त्यहाँबाट पनि तपाईहरुले मलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट सम्पूर्ण नेपालीहरूको पोल्याण्डमा जय होस् भन्दै भोलिको दिनमा कुनै पनि नेपालीहरू चाहिँ पोल्याण्डको कानुनको नीति नियम उल्लङ्घन गरेर डिपोर्ट भयो भन्ने खबर सुन्न नपाऊ भन्दै सम्पूर्णलाई जाडो महिनाको जाडो हिउँ समयको न्यानो अभिवादन गर्दै सम्पूर्ण टिमबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।